हेलो गाइजहरू, हामी चाहिँ यहाँ नुवाकोटको स्वयम्भूमा आइसक्यौँ होइन। अनि हेर्न सक्नुहुन्छ, म अनि मेरो 2 वर्षपछि भेटेको साथी लजाएर फेरि लजाउने बानी चाहिँ पहिल्यैदेखि हो क्या होइन। यो मन्दिरहरू, मूर्तिहरू। र हामी चाहिँ यता साततले दरबार जान लागेको। कति हामी 2 वर्ष भएन र?
2 वर्ष भयो। फेरि अब असार आउन लाग्छ। 3 वर्ष हुन्छ यो असम।
चाहिँ स्वयम्भू हो, हेर्न सक्नुहुन्छ। उता पारीको गाउँ हो, पारी यस्तो छ। यो त ढिकुरे के हो? ढिकुरे भालडाँडा नि त्यो त। यो चाहिँ हो मेन स्वयम्भू। त्यसो हालत। चस्मा लाउँदा नि बाख्रा गोठाले देखिन्छ, मै मात्रै।
परे खाइरहेको पसन्द नभर्नु।
साथीको पारा यस्तो छ, खालि लजाउने बानी। अनि अहिले चाहिँ यहाँ नुवाकोट दरबार।
नुवाकोट दरबारको उतातिर हो। यसलाई चाहिँ नुवाकोटको स्वयम्भू भन्छ।
नुवाकोटको स्वयम्भू। अहिले हामी यहाँ बसिरहेको छौँ। यो मेन स्वयम्भू चाहिँ, यो स्वयम्भूको एरिया हेर्न सक्नुहुन्छ तपाईँहरूले। नुवाकोट साततले दरबारको मन्दिर।
कस्तो दामी भ्यू छ यहाँको।
बाबाले।
बस्नु पर्छ। दामी छ त। कहाँ आउनु?
हामी यहीँको हो, नुवाकोटकै।
यहीँको? ए, यहाँ। ए, लोकल हुनुहुन्छ नि।
नुवाकोट साततले दरबार। कहाँबाट आएर डिस्टर्ब गरेर? आज हामी भाइरल ठाउँमा। हेर्नुहोस् त, मोबाइल खस्यो भने के गर्ने यार? हेलो गाइजहरू, अहिले चाहिँ हामी किस्पाङ जाँदैछौँ है। हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामी चाहिँ किस्पाङ जाँदैछौँ। म छु र मेरो साथी। यात्रा हाम्रो किस्पाङको हेर्न सक्नुहुन्छ तपाईँहरूले। राहुल GR official भ्लगलाई माया गर्दै गर्नु होला। र हामी अहिले चाइनाको बर्डरतिर जाँदैछौँ।
फोटो त परेन होइन? राम्रो एकदम फोटो पऱ्यो।
अहिले चाहिँ हामी यहाँ किस्पाङ जाँदैछौँ, किस्पाङ। मेरो साथी छ। हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला, सब्सक्राइब गर्नु होला।
सक्नुहुन्छ तपाईँहरूले। बाटोमा पराल सुकाइरहेको अवस्था। चाइनाको बर्डर नि यतै हो। ऊ पारिबाट चाहिँ चाइना जाने बाटो रहेछ। हामी चाहिँ किस्पाङ जाँदैछौँ। यति टाढा। हो र? ठाउँको नाउँ के अरे?
किस्पाङ।
किस्पाङ गाइज।
किस्पाङ तर यहाँ किसै दिँदैन कसैले।
तपाईँले हेर्न सक्नुहुन्छ। र हामी आइसक्यौँ किस्पाङ पोखरीमा, म र मेरो साथी।
यहाँ डाइनोसर छ क्या?
पैसा नभएर मात्रै हो गाइज, घुम्ने ठाउँ त हामीलाई पनि थाहा थियो नि, होइन साथी?
यत्रो पानी त छ, पानी छ। न यो सुकाएर सफा गर्नलाई यतै हो कि?
आफै सुकेको हो।
ऊ त्यहाँबाट आउने पानी त यहाँबाट। त्यहाँ पानी त छैन।
हेर्न सक्नुहुन्छ तपाईँहरूले किस्पाङ पोखरी, तर अहिले पोखरी चाहिँ सुकी भएछ।
जन्मिन ढिलो भयो भनेर हामी आउन चाहिँ ढिलो भयो।
आउन ढिलो भएछ अलि। हेर्न सक्नुहुन्छ माथिहरूको भ्यू, सुकुन के।
यता भित्र यो गुम्बा हो। यसलाई चाहिँ छुँदैन भन्छ तामाङ।
के भन्छ?
छुँदैन भन्छ तामाङ। यो चाहिँ गुम्बा हो यता।
यता यो गुम्बा हो, यो छुर्पेन। र हेर्न सक्नुहुन्छ कति सुकुन छ के। डिप्रेसन एन्जाइटी भएको मान्छेहरूलाई चाहिँ यो बेस्ट ठाउँ हो के। हावा आइरहेको छ होइन, अनि यति रमाइलो भइरहेछ नि।
यहाँ पानी भर्दाखेरि त ओभरफ्लो पानी चाहिँ यताबाट जान्छ, यहाँबाट। अहिले त पानी छैन।
अगाडिको भ्यू हेर्न सक्नुहुन्छ, यहाँ धाराहरू रहेछ, तर अहिले चाहिँ पानीको अलिकति कम भएछ।
माछा मारे हो क्या त्यहाँनिर?
खोइ। रक्षा गर्नु भगवान्। हरियाली फुल अनि यहाँ माउरीहरू भुनभुनाइरहेको हेर्न सक्नुहुन्छ तपाईँहरूले।
पहेँलो फुल फुल्यो नि पाखामा, दिन रात देख्छु सानो तिमीलाई आँखामा। अनि त्यसपछि
एउटा भिडियो गरेर ल। हेर्न सक्नुहुन्छ गाइस, चारैतिर हरियाली छ होइन। अहिले चाहिँ यहाँ पानी सुकेछ, नत्र यति बबाल ठाउँ हो नि। एन्जाइटी डिप्रेसन सब गायब के यो ठाउँमा आएपछि। यो चाहिँ के अरे? कुन ठाउँ?
किस्पाङ।
किस्पाङ हो?
किस्पाङ, किस्पाङ।
किस्पाङ हो। अनि यता गुम्बा छ, हेर्न सक्नुहुन्छ। र अनि चारैतिर हेर्न सक्नुहुन्छ, यति सुकुन छ नि यहाँ, माथि डाँडाहरू हरियालीहरू।
सक्यो।
हेर्न सक्नुहुन्छ गाइजहरू, अहिले म चाहिँ यहाँ यो भेडा चौर भन्ने ठाउँमा आइसकेँ। अनि भेडा चाहिँ बिहानमा चराउँछ होइन, अहिले चाहिँ खासै त्यति छैन। भोलि बिहान बबाल बबाल भ्यू आउँछ गाइज है, बस्यो भने। आज बस्ने प्लान गरिरहेको छौँ हामी, तपाईँहरू भोलिसम्म हेरिराख्नु है त।
भ्यू।
अगाडि दबाउनु। लागि बा। Let's have a fun, guys. यो चाहिँ बिहानको भ्यू हो, किस्पाङ थाल्चे, हेर्न सक्नुहुन्छ। Good morning guys.
आज चाहिँ म यता किस्पाङतिर छु र अनि बिहानको भ्यू लिँदैछु म चाहिँ है त। हेर्न सक्नुहुन्छ हामी बसेको होटेल चाहिँ त्यो हो। यो होटेल सस्तो छ होटेल पनि। किस्पाङको भ्यू हो यो, हेर्न सक्नुहुन्छ डाँडा काँडा। यो गाउँहरूको भ्यू छ। अहिले तपाईँहरूलाई म बडीमालिकाभन्दा खतरा ठाउँ देखाउन जाँदैछु तपाईँहरूलाई अहिले, हेर्न सक्नुहुन्छ। हेलो गाइजहरू, गुड मर्निङ है। म चाहिँ यो बडीमालिकाको सानो भाइ ठाउँमा आइसकेँ अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, साथी उता जाँदैछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। राम्रो छ ठाउँ। पारीतिरको हेर्न सक्नुहुन्छ, यति रमाइलो ठाउँ छ नि यता। कुहिरो लागेको अवस्था। Hello everyone, today I am here Badimalika little, I mean आज चाहिँ म यहाँ उसमा छु होइन, के भन्छ यो, के अरे त्यो ठाउँको नाम भाल्चे भेडा फार्ममा छु, किस्पाङ हुँदै। यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति राम्रो ठाउँ छ नि, एकचोटि घुम्न आउनै पर्ने ठाउँ हो यो। यहाँ मेरो साथी छ, अनि आउन नबिर्सिनु होला गाइज, टेन्सन सब दूर हुने ठाउँ हो यो।
बोकेर लारे पानी पनि
अलिकति भनेपछि भोलिसम्म बिहानसम्म
हामी पछि भन्दा ए यो आमै अन्त
तामा तामा भन्ने
हामी त्यहाँ उताबाट पछि पिछो हुन्छ नि, त्यहीँ बस्छ क्या, त्यहाँ बाटो लास्टै खत्तम छ नि, बाइक लानु पानी बाइक लानु
हो गाइजहरू,
पहिला हान्दै
त्यो बाटो सबभन्दा अप्ठ्यारो।
कम्ता सुकुन छ त यो ठाउँ है।
अहिले बेलुका 6 बजेपछि यस्तो छिटो छिटो जाडो हुन्छ।
घाम गएपछि भिडियो सिडियो बनाउनु दामी हुन्छ।
यहाँ सिनहरू पनि बबालके।
खै कस्तो आउँछ
छ त साथीको ए तारका यहीँ बुद्ध सिंह तारका
मेरो नुहाएको हो तारुका बुद्ध सिंह तल
देवघाटबाट जाने
हो।
खाना खाँदैन त्यही पनि चाख्ने चाख्ने भन्ने
करेन्ट त्यहाँ छैन नि, यहाँ गोजीमा। म त लुसु लुसु हात हाल्दै निकाल्दै खाँदै।
चाख्ने खाना खाँदैन।
म त उता काममा गएदेखि नाति सुती पनि हालेको छ, करेन्ट पनि हालेको छ, झोटो यतातिर पेट्रोल पाउँछ होला यता।
रोकेर भयो, रोकेर मात्रै
होइन, सँगै आएको, सँगै आएको अनि आएर अहिले नभेटेको
सँगै 2 वर्ष जति भयो।
कहाँ गर्नु?
साथीको कपाल झरेर टक्लो भइसक्यो।
मैले जाँदै
27 वर्ष उमेरमा यस्तो छ यार।
मेरो खसेन त, मैले 7 वर्ष।
हो।
उसले तिमी।